ओइ, बिहा गरेपछि पहिलो रातमै तैँले सही कुरा गर्न सकिनस् भने त तेरो बुढीले तँलाई उडाउँछ, कुन प्वालमा जाने भन्ने थाहा भएन भने त तँलाई गाह्रो हुन्छ। आइज जाम, आइज अभ्यास गर्न जानु पर्यो, हामी जानु लागेको, हामीले केटी मगाएका छौँ कोठामा, आइज गाँजा पनि खाम, रक्सी पनि खाम, टन्नै रातभरिलाई भाडामा ल्याएको छ नि एउटा केटीलाई, आइज भनेर साथीहरूले बोलाउँछन् भनेर एउटा छोराले लेखेर पठाउनु भयो क्या। उहाँ छोरा चाहिँ ब्याचलर पढिरहनु भएको छ र साथीभाइको कुरा गर्दाखेरि नै सधैँ यौन सम्पर्कका कुराहरू र एउटा भ्रमहरू चाहिँ कति धेरै रहेछ भन्ने कुरा उहाँले लेखेर पठाए। के गरौँ के गरौँ, यस्तो हुन्छ, मलाई साथीभाइ पनि चाहियो, फेरि यस्तो कुरा गर्छन्, मलाई गाँजा पनि खानु छैन, चुरोट पनि खानु छैन, रक्सी पनि खानु छैन, फेरि म बिहा गरेपछि मेरो बुढीले मलाई मेरो सानो छ भन्छ कि मलाई आउँदैन भनेर मलाई उडाउँछ कि हेला गर्छ कि केटाहरू त यस्तो पो भन्छन्, के गर्ने होला भनेर एउटा छोराले लेखेर पठाउनु भयो यो। अनि मैले त्यसपछि अरू केटा साथीभाइहरूलाई सोधेँ के, नेपालमा भाइ बहिनीहरूलाई, भाइहरूलाई, हामी पनि होस्टेलमा हुँदाखेरि चाहिँ नि केटीलाई बिहा गरेपछि कहाँ के छिराउने भन्ने थाहा भएन भने त केटीहरूले उडाउँछन्, यो त प्र्याक्टिस गर्न भए पनि जानुपर्छ भनेर रेड लाइट एरियामा यसरी यौनकर्मीहरूसँग सम्पर्क गर्न जान्थे र त्यो पनि असुरक्षित। यो त एकदम ठुलो मिथको रूपमा, भ्रमको रूपमा छ यङ जेनेरेसनमा, अझ विशेष त केटाहरूमा। यो बारेमा भनेको त राम्रो भनेर भन्नुभयो क्या। मैले दुईजना तिनजनालाई सोधेको थिएँ होइन। अब यही कुरा गर्दाखेरि मैले यो छोरालाई सम्झाउँदाखेरि के भन्छु भन्दाखेरि त्यस्तो केही पनि हुँदैन। तपाईँको विवाह गरेपछि केटीले उडाउने, केटीले त्यो त बहाना मात्रै हो, बाहिर गएर आफूलाई जे पाए त्यही गर्नको लागि। त्यहाँ असुरक्षित यौन सम्पर्क गर्ने भनेको त फेरि त्यहाँबाट अन्य खालको विभिन्न खालको यौनजन्य रोगहरू एउटै मान्छेलाई यौनकर्मीलाई एक रातको लागि भाडामा लिएर आएको छ र सबैले असुरक्षित एउटै मान्छेलाई बाट म त त्यो सुन्दाखेरि नै त्यो यौन सम्पर्कबाट सर्ने रोगहरू सरेको, एउटाबाट अर्कोमा, अर्कोबाट अर्को सरेको सम्झँदै म त काली लाग्यो क्या सुन्दा नै, त्यो पढ्दा नै के म त छक परिरहेको छु कि यस्तो पनि छ भनेर। र केटाहरूको छोटो भयो, मोटो भयो, यो भयो, यति भ्याएन भने उति भ्याएन भनेर सबैले एकअर्कालाई छ नि गफ लगाउने, ए यतिमा पनि भएन भन्ने। अनि गाँजा र अथवा कुनै लट्ठाई भनौँ अथवा रक्सी अथवा अरू कुनै लट्ठाईको इन्फ्लुएन्समा केही गरेको छ भने त असुरक्षित हुन सक्ने चान्स धेरै भयो त्यसमाथि। अनि त्यसपछि यौनजन्य रोग सर्ने चान्स पनि भयो। र यौनजन्य रोग पनि तपाईँ कहाँ हुनुहुन्छ त्यो अनुसारले कुन कुन देशमा त कुन कुन यौनजन्य रोग लागेको छ भने त नलिने पनि हुन्छ क्या फेरि। त्यो कुराहरू चाहिँ नि आफ्नो पुरै भविष्य नै कम्प्रोमाइज हुने भयो क्या। तपाईँ जे गरिरहनु भएको छ आफ्नो शरीरलाई आफूलाई सन्तुष्टि जे गरिरहनु भएको छ जसरी गर्नुहुन्छ त्यो गर्नुहोस्। यो अरूको प्रेसरमा आएर अरूको बहकामा आएर यो गरौँ त्यो गरौँ यस्तो हुन्छ उस्तो हुन्छ केही पनि हुँदैन। विवाह भनेको दुईजनाले एउटा पार्टनरसिपमा एकअर्कालाई ग्रो गराउने, एउटाकोलाई कम्फर्टेबल फिल भएन भने अर्कोलाई के हुन्छ भनेर त्यो एकअर्कालाई सम्बन्ध भनेको माया प्रेम भनेको विश्वास भनेको एकअर्कालाई ग्रो गराउनको लागि पनि त हेल्प हुने हो नि। यौन सम्पर्क मात्रै चाहिँ नि विवाहको परिणाम चाहिँ त्यो मात्र होइन नि त। र यो कुरालाई लिएर आफ्नो लिङ्गको बारेमा चाहिँ नि छोटो छ अथवा यो छ कि मैले सन्तुष्टि दिन त्यो भन्नु त्यो ठान्नु स्वाभाविक हो त्यो उमेरमा। तर त्यो भन्दैमा छोट साइजमा आकारले यो त्यो भनेर केही फरक पर्दैन। तपाईँको लिङ्ग पनि चाहिँदैन कि केटीलाई सन्तुष्टि दिनको लागि है, केटीलाई सन्तुष्टि दिनको लागि लिङ्ग चाहिँदै चाहिँदैन। केटालाई पनि त्यही नै हो, केटाहरूलाई चाहिँ लिङ्गबाटै हुने वीर्यस्खलन हुँदाखेरि हुने भएको भएर छुट्टै भयो होइन, केटीहरूलाई चाहिँ चाहिँदैन कि। भनेपछि तपाईँले जुन सुनिरहनु भएको छ त्यो साँचो होइन, त्यो केही पनि हुँदैन। तपाईँ सक्नुहुन्छ भने आफ्नो पढाइमा फोकस गर्नु, करियरमा फोकस गर्नु, यस्तो नराम्रो सङ्गतहरूमा नफस्नु। र म त्यो छक्क परिरहेको छु, त्यो साथीभाइ तपाईँको साथीभाइ पनि होइन उसो भए, जसले तपाईँलाई नराम्रो बाटोतिर जानको लागि प्रोत्साहन, सबैले त्यही गरिरहेको छ भने त सामान्य हो जस्तो लाग्ला, तर त्यो चाहिँ सामान्य होइन, त्यो सामान्य होइन। दुई चारजनाले दुई चारवटा एउटा आलु कुहियो भने पुरै बोरालाई कुह्याउँछ भनेको जस्तै एउटा मान्छेको एउटा भ्रम फैलाउनको लागि धेरै नराम्रो कुरा चाँडै फैलिन्छ र नराम्रो कुरालाई चाहिँ नि आफूले लिने कि नलिने तपाईँमा भर पर्छ। म चाहिँ त्यतातिर जाँदै जान्न, म त्यस्तो गर्दै गर्दिनँ र केही फरक पर्दैन सबै कुरा। र जसलाई तपाईँले बिहा गर्नुहुन्छ उसलाई पनि त सबै कुरा थाहा हुँदैन नि, दुवैजना मिलेर एकअर्काको जिउमा शरीरमा यो यौन क्रिया अथवा क्रीडा अथवा खेलमा पनि बिस्तारै सिक्दै जाने कला हो नि। आजको भोलि नै एकदमै पोख्त हुन्छ भन्ने हुँदैन, बिस्तारै समय अनुसार 20 वर्षसम्मदेखि 30 वर्षमा एक खालको अनुभव होला, 20-30देखि 40मा एक खालको अनुभव हुन्छ, 40देखि 50सम्म अर्को खालको अनुभव हुन्छ, छुट्टा छुट्टै खालको हुन्छ कि अनुभव। त्यसरी लिन्छु र आफूलाई विश्वास गर्छु। यस्तो बहकाउमा आएर चाहिँ नि म त्यतातिर चाहिँ जान्न।
यो कुराहरू चाहिँ याद गर्नु है। अरू छोराछोरीहरू तपाईँले पनि यस्तै सुनिरहनु भएको छ भने चाहिँ नि केटीले उडाउँछ, यो गर्छ, केही पनि हुँदैन। कसैले केही यो तपाईँहरूले जुन एउटा भ्रममा दौडिरहनु भएको छ नि, ए गएर प्र्याक्टिस न अभ्यास नगरिकन केही हुँदैन, यस्तो एक्सपिरियन्स हुनुपर्छ, त्यस्तो केही पनि हुँदैन। त्यो पहिलो रातकोमा हुने त्यो आघातहरू, चोटहरू कति पर्छ क्या केटीलाई तपाईँले जबरजस्ती गर्दाखेरि, त्यो कुराहरूको पनि याद गर्नुपर्छ क्या। यो चाहिँ नि।